को घर जलाउन पाइन्छ? कसैलाई गएर घरमा काट्न पाइन्छ? कुट्न पाइन्छ? जसका मन लाग्यो उसका घरमा गएर लुट्न पाइन्छ? यही हो आन्दोलन, यस्तै हुन्छ आन्दोलन, यस्तै हुन्छ राजनीतिक आन्दोलन। लुटमार हो, आगजनी हो राजनीतिक आन्दोलन।
त्यसलाई कसरी लागू गर्न खोजियो? खुफिया एजेन्सीहरूले गोठाला खेताला बनाएर राखेका आफूलाई सेलिब्रेटी भन्नेहरू, आफूलाई प्रभावशाली नेता भन्नेहरू, जेललेसीका दोस्रा तेर्सा अवतारहरू यहाँ प्रकट भएका छन्। के हामीले मुलुकलाई हिंसाको श्रृङ्खलामा अगाडि बढाउन खोजेको हो? यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ। तर हामीले कहिले पनि व्यक्तिको सम्पत्ति नष्ट गरेनौँ। शाहीकालपछि टिके मेयर उपमेयरहरूको घर जलाउन लाग्दा, तोड्न लाग्दा बचाएर घाइते भएको यही महेश प्रसाद यही पङ्क्ति हो। हामीले कहिले प्रतिशोध साधेनौँ। के नेपाललाई प्रतिशोधको राजनीतिमा लान खोजेको हो?
देशभक्तिको पक्षमा बोल्यो भने त्यसलाई झोले भनेर एउटा ट्रेन्ड छ। अर्को कसैले देशको पक्षमा बोल्यो भने त्यसलाई अर्को आरोपमा चाहिँ राख्ने, कमेन्टको प्रायोजित ढङ्गले वर्षा चलाउने, झुट भ्रमको खेती गर्ने, यो चिजहरू चल्छ। त्यसैले गर्दा देशमा एउटा भयानक अन्यल छायो। देशको अर्थतन्त्र असहज अवस्थाबाट गुज्रिरहेको बेला नेकपा एमाले को नेतृत्वमा सरकार बनेपछि जहिले पनि राम्रा कामहरू भए। 51 सालमा मनमोहन अधिकारीजीको नेतृत्वमा सरकार बन्यो, त्यो अत्यन्त लोकप्रिय सरकार। 72 सालमा हामीले संविधान बनायौँ, त्यसपछि सरकार बनायौँ हाम्रो नेतृत्वमा। त्यो सरकारले ऐतिहासिक कामहरू गर्यो, म त्यसको व्याख्या गर्न चाहन्छु। त्यसपछि 74मा फेरि हाम्रो सरकार बन्यो। त्यस सरकारले असाधारण दृष्टिकोण आज स्थापना गर्ने कुरा हाम्रो नीति, त्यही अनुसार हामी चलेका छौँ। म भन्न चाहन्छु सरकारले त्यो गरोस् न त, हामीलाई एक्सपोज गरोस्। सरकारले हामीले भनेका कुराहरू, गरेका कामहरू सारा मन्त्री परिषदका केही निर्णय ओली सरकारले सिफारिस गरेका या प्रस्ताव गरेका, ओली सरकारले भनेको मैले निर्देशन दिएर कुनै प्रस्ताव आएको हुँदैन, मन्त्रालयले आवश्यकता अनुसार प्रस्ताव ल्याएका हुन्छन्, ती प्रस्ताव क्याबिनेटले हेरेर पास गर्ने हो। के पास गर्यो, के गरेन, के प्रस्ताव आए, के रोक्यो, के अगाडि बढे, कस्तो परिस्थितिमा सरकार चल्यो, के दृष्टिकोण रह्यो, ती सबै कुराहरू सरकारले गर्ने म आग्रह गर्न चाहन्छु। भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर हुँदैन। अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के कुरा? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा ल्याउँछौँ। अहिले तपाईँहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बस्यो। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने, यो कुन तरिका? खैर, म भन्न चाहन्छु, मौसम पनि सधैँ एकनासका रहँदैन। जाडो याम आयो भने फेरि वसन्त आउँछ, फेरि झरी बादलको समय आयो भने फेरि शरद ऋतु आउँछ। त्यो कुरा सबैले थाहा पाउनुपर्छ। तसर्थ हामीसँग कर्तव्य छ। हामी राजनीतिक दलहरू राणा शासनदेखि लडेर बलिदान दिएर देशलाई यहाँसम्म पुर्याएका छौँ। एक दिन दुई दिनको गडबडीमा हामी विश्वास गर्दैनौँ। हामी देश बनाउने अथक प्रयासमा विश्वास गर्छौँ। हामीलाई थाहा छ यस अभियानमा बाधा व्यवधान आउँदैनन् भन्ने कुरा होइन, बाधा व्यवधान आउँछ। म सबै साथीहरूलाई, देशवासी सबैलाई पनि भन्न चाहन्छु, हरेस नखानुहोस्, आतङ्कित नहुनुहोस्, नडराउनुहोस्। कहिले कहिले इतिहासमा यस्ता आतङ्कपूर्ण परिस्थितिहरू, त्रासदीपूर्ण परिस्थितिहरू आइलाग्छन्, तर यसबाट देशलाई मुक्त गर्नै पर्छ र नेपाल एउटा शान्तिपूर्ण देशको रूपमा स्थापना गर्नै पर्छ। यो देशमा फेरि पर्यटन उद्योग राम्रै चलोस् भन्नका लागि शान्ति सुव्यवस्था यस देशमा कायम गर्नुपर्छ। आतङ्कको वातावरण होइन, होटल जलाउने होइन, मान्छे आतङ्कित भएर मर्ने मारिने खालको अवस्था होइन, विदेशी समेत मरेका मारे, यस्तो स्थिति नहोस्। शान्ति सुव्यवस्था होस्, सुरक्षा होस्, जीवधनको सुरक्षा होस्, एक्लै पर्यटकहरू हिँड्दा पनि सुरक्षा होस्। कस्तो शान्तिपूर्ण देश थियो। एकपल्ट माओवादीले क्रान्ति र जनयुद्धका नाममा उत्पात मचायो, देशको अर्थतन्त्र, राजनीति सबै खलबली। फेरि त्यो सम्हालियो। त्यो सम्हालिएपछि अब अरू प्रकारका प्रयासहरू अगाडि बढे। म भन्न चाहन्छु, यस देशलाई शान्तिपूर्ण देश बनाउनुपर्छ र यस देशलाई शान्तिपूर्ण भरपर्दो देश बनाउनु पर्दछ ताकि उद्यमी व्यवसायीहरूले ढुक्क भएर लगानी गर्न सकुन्। कसैले उद्योग खोल्यो, कसैले व्यवसाय खोल्यो, कसैले कुनै डिपार्टमेन्टल स्टोर खोल्यो भने खोजी खोजीकन आगो लगाउने भनेको के हो भने यो देशमा रोजगारीका अवसरहरू समाप्त पार्ने, यो देशको अर्थतन्त्रलाई ध्वस्त पार्ने। यो देशको अर्थतन्त्र ध्वस्त हुनु हुँदैन। यो देशको अर्थतन्त्र ध्वस्त होइन, यसलाई सुरक्षित ढङ्गले पुनर्जीवन दिनुपर्छ। जे भयो भयो, अब फेरि यस देशको अर्थतन्त्रलाई पुनर्जीवित दिनुपर्छ। यस देशमा कसै त्यसकारण म हाम्रा जेनजी त घरै पछि छन्, घर घरमै छन् नि जेनजी भनेको। र जेनजीका नाममा केही भाइ बहिनीहरू सङ्गठित हुनुभएको छ, जेनजीका नाममा केही भाइ बहिनीहरूलाई गुमराहमा पारिएको छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू भर्खरकै हुनुहुन्छ, कलिलै हुनुहुन्छ, तपाईँहरूले धेरै बाँच्नुहुन्छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू जलाउँदै जाने हो भने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने अनि के खरानीमाथि बसेर तपाईँहरू सुखी हुन सक्नुहुन्छ भविष्यमा? त्यसकारण म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, छोराछोरीहरूलाई भन्न चाहन्छु, तपाईँहरू भाववेशमा आउने होइन। र तपाईँहरूले 23 गते आन्दोलन गर्नुभयो, तपाईँहरूका माग जायज थिए। भ्रष्टाचार, भ्रष्टाचार, सर्वत्र भ्रष्टाचार भयो, रोकियोस्। म त्यही प्रयासमा थिएँ। त्यसै कारण ब्युरोक्रेसीको एक सेक्सन मसँग त्यति सहमत थिएन। अस्ति एकजना ब्युरोक्राटले, महत्त्वपूर्ण ठाउँमा रहेका ब्युरोक्राटले हामीमाथि प्रधानमन्त्रीको हस्तक्षेप थियो, हामीलाई काम गर्न दिएको थिएन, हामीले भनेअनुसार चल्दैन थियो भन्ने राय व्यक्त गरे, वक्तव्य दिए। म गएको कर्मचारीले के के भन्छन् त्यही त्यही मानेर हिँड्नलाई होइन, यो देशलाई परिवर्तन गर्नका लागि नयाँ नीतिका साथ भ्रष्टाचार गर्न नदिएर, रोकेर, जनतालाई सेवा डेलिभरी गरेर, विकास निर्माणका काम अगाडि बढाएर त्यसरी देशलाई एउटा शान्तिपूर्ण देशको रूपमा लान खोजेँ। म नेतृत्वमा छँदा, मैले नेतृत्व गरिरहेको बेला कोभिडभन्दा अगाडि विश्व ब्याङ्कले भनेको थियो, साउथ एसियाको, दक्षिण एसियाको नेपाल एउटा उदीयमान नक्षत्र हो आर्थिक विकासको हिसाबले। विश्वको मूल्याङ्कन थियो, मेरो मूल्याङ्कन होइन। तीव्र विकास गर्ने 10वटा देशमध्ये एउटा नेपाल परेको थियो। यो कुनै कथा होइन, यो कुनै कथा होइन। अहिले त फिक्सन बनाउने गरेका छन् पत्रकारहरूले, पत्रकारिता पनि फिक्सनमा चल्ने गरेका छ। कथा बनायो, अर्काको चरित्र हत्या गर्यो, अनि त्यसमा बहादुरी हुन्छ। सञ्चारकर्मी मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि यही देशमा बाँच्ने हो, तपाईँहरूका सन्तति पनि यही देशमा बाँच्ने हो। एक छिनका लागि तपाईँहरू असत्य र कथा रची रचिकन गलत समाचार सम्प्रेषण नगर्नु। तपाईँ हामी सबै र हाम्रा सन्तति यही देशमा बाँच्नुपर्छ, यही देशलाई सिँगारेर, यही देशलाई सुन्दर र समृद्ध बनाएर बाँच्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु। अब अस्ति 23 र 24 गते जेनजी आन्दोलनका नाममा असामान्य र असाधारण परिस्थिति देशमा देखा। जेनजी आन्दोलन भन्ने विभिन्न देशमा पनि सुरु गरिएको छ। सुरु गर्दा भन्ने जेनजी आन्दोलन र युवाहरूका सेन्टिमेन्टलाई, युवाहरूभित्र रहेका युवापनहरूलाई, प्रवृत्तिहरूलाई दुरुपयोग गरेर जेनजीका नाउँमा आन्दोलन सुरु गर्ने र त्यसलाई कहाँ पुर्याउने। मैले पहिले पनि भनेको छु, हाम्रो नयाँ पुस्ताले सिंहदरबार राष्ट्रिय झन्डा उडेर सिंहदरबार आगो लाउन हाम्रो नयाँ पुस्ता जाँदैन, गएको छैन, गएको होइन। हाम्रो जेनजीले सिंहदरबार आगो लाउँदैन, संसदमा आगो लाउँदैन, होटलहरूमा आगो लाउँदैन, उद्योग धन्दाहरूमा आगो लाउँदैन। हाम्रो जेनजीले सर्वोच्च अदालतमा आगो लाउँदैन, अदालतहरू छानी छानी आगो लाउँदैन। एक खालको राजनीतिक संलग्नताको आधारमा छानी छानीकन तोडफोड गर्ने, आगजनी गर्ने काम जेनजीले गर्दैन। यो जेनजीले गरेको होइन। त्यसकारण म जेनजी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, यस दोषबाट तपाईँहरू अलग हुनुहुन्छ र तपाईँहरूले आफूलाई पनि यसबाट मुक्त घोषणा गर्नुभएको छ। अझ खुलस्त ढङ्गले गर्दै जानुहोस् मेरो आग्रह। तपाईँहरूले 23 गते 12 बजे जब एभरेस्ट अगाडि ब्यारिकेड तोड्ने नाममा जेनजीभन्दा बाहिरका उच्छृङ्खल तत्त्वहरू आएर घुसपैठ गरेर बेग्लै परिस्थिति देखेपछि तपाईँहरूले माइकिङ गर्नुभएको छ, तपाईँहरूले फर्कौँ भन्नुभएको छ साथीहरूलाई, तपाईँहरूले आह्वान गर्नुभएको छ, जेनजीहरू फर्किएका छन् र केही जेनजीलाई उपद्रवकारी तत्त्वहरूले घेरेर अगाडि छेकेर अगाडि लगेका छन्। त्यस दिन जुन क्षति भएको छ क्षति भएको छ, थुप्रै युवाहरू मारिएका छन्। कसरी त्यस्तो घटना घट्यो, किन त्यस्तो घटना घट्यो, त्यसका लागि आयोग बनेको छ, छानबिन गर्ला, म विश्वस्त छु, छानबिन होला, त्यसले सत्य तथ्य अगाडि ल्याउला। किन त्यस्तो? अहिले एउटा हल्ला चलाइएको छ, केपी ओली केपी ओली भन्ने मान्छेहरूलाई भन्न लगाइएको छ, मलाई बन्दुक देऊ म हानिदिन्छु, मलाई तरबार देऊ म काटिदिन्छु, मलाई ड्रोन देऊ म ड्रोनबाट हानिदिन्छु, मलाई के देऊ म त्यसबाट चाहिँ केपी ओली मारिदिन्छु। यस्ता खालका आवेश उत्तेजनाहरू सिकाइएको छ र ती कुराहरू सगौरव प्रसारण गरिएको। तर केपी ओलीको के भूमिका छ? केपी ओली त आफै बालुवाटारमा के भइराखेको छ भनेर सोधेर बसिराखेको छ। क्याजुअलिटी नहोस्, जीवधनको क्षति नहोस्, त्यही कामना गरेर त्यही कुरा भनेर बसिरहेको। गोली चलो भनेको सुनेपछि गोली कसरी चलो, गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको छु। रबरको गोली मात्रै चल्या हो, अरू होइन, मैले जवाफ पाएँ। पछि मैले सुने 14 जनाको निधन भइसक्यो। कसरी 14-14 जना मारिए युवाहरू? मैले खोजेको छु, मैले सोधेँ कहाँ गोली लागेको छ, कसरी मरे त? टाउकामा छाती, अनि खुट्टा त सुरक्षा फोर्सले त घुँडामुनि हान्ने चलन हुन्छ, घुँडामुनि हाने हुन्छ, कसरी टाउका टाउकामा गोली लाग्यो? म सोध्दैछु यस्तो किन भइराखेको छ, कसरी रोक्न सकिन्छ यस कुरालाई, म भन्दैछु। अनि म त्यो सदाशयताका साथ रक्तपात नहोस् देशमा, उल्कापात नहोस् देशमा, अप्रिय स्थिति नबनोस् देशमा भनेर म भनेको भने गर्ने, सोचेको सोचै गर्ने। अनि जसले त्यो उपद्रव मचाउँछ तिनीहरूले केपी ओली दोषी भन्छ। मलाई त्यो बहुतै दुःखद घटनाप्रति वास्तवमा म स्तब्ध भएको, अत्यन्त दुखित भएको। मैले त्यसै बेलुका भने म अत्यन्त दुखित छु यस घटनाबाट, म अत्यन्तै दुखित छु, यो कसरी भयो? मैले त्यसै बेलुका मन्त्री परिषदको बैठक बसेर यो कसरी भयो यसको छानबिन गराउँछु, न्यायिक छानबिन गराउँछु, न्यायिक आयोग बनाएर छानबिन गराउँछु भनेको थिएँ। त्यति बेरै त आयोग बन्ने कुरा भएन, त्यति बेर त आयोगमा बस्ने मान्छेहरूसँग कुरा गर्नु पर्यो। अब त्यसभन्दा पछि मैले भोलिपल्ट 11, 11:30 बजीतिर राजीनामा दिएँ। अघिल्ला दिनको दुर्घटना त भएकै थियो, भोलिपल्ट नहोस् भनेर मेरो धेरै प्रयास थियो, तर जब मेरो हातमा केही पनि रहेन भन्ने मैले थाहा पाएपछि मैले राजीनामा गरेँ। त्यसपछि तोडफोड, आगजनी, अनेक खालका अप्रिय घटनाहरू घटे अनि केपी ओलीका विरुद्ध प्रहार। यो जेनजीको भ्रष्टाचार अन्त्य गर भन्ने मागसँग, सुशासन होस् भन्ने कुराको मागसँग, सुशासन हुनका लागि के के कुरामा सुधार गर्नुपर्छ गरियोस् भन्ने कुरासँग, ती कुराहरूलाई मैले गम्भीरताका साथ लिएको थिएँ। तर त्यतापट्टि देशलाई जान नदिए। के भएको थियो? छानबिन आयोग बनेको छ, छानबिन आयोगले गर्ला। 23 र 24 गतेका घटनाहरूको सन्दर्भमा आयोगको प्रतिवेदन हामीले पर्खिन जरुरी छ भन्ने म ठान्छु। आयोगले भनेको छ नीतिगत तहमा र व्यवहारिक तहमा त्यो आदेश दिने, कार्यान्वयन गर्ने, कार्यान्वयन भएको हो कि अर्थकै भएको हो, के भएको हो? विभिन्न प्रकारका भिडियोहरू आएका छन्, कति सत्य हो, कति एआई परिचालित हो, एआई निर्मित हो, त्यो मैले छुट्याउने कुरा हो, आयोगले छुट्याउने। तर प्रधानमन्त्रीले न गोली चलाउने आदेश दिन्छ न थाहा पाउँछ। त्यसो भएर यतापट्टि म सबैलाई स्पष्ट गर्न पनि आग्रह गर्दछु, अब आगामी दिनमा मैले हिजो पनि सुने, दिनभरि सुने, बेलुका पनि सुने, बिहान पनि सुने, आज यो ठाउँमा हमला गर्ने त्यस्ता सामाजिक सञ्जालहरूमा र डिजिटल प्लेटफर्महरूमा मैले सुने। यहाँ हमला किन गर्ने? के देशलाई शान्त हुन नदिने? देशमा मानिसको बाँच्न पाउने अधिकार, शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने अधिकार, मौलिक अधिकारहरूको हनन गर्नलाई या किन हमला गर्ने? कानुनको बाटो हिँड्ने कि सामाजिक मर्यादाको बाटो हिँड्ने कि मैले जे भनौँ त्यही हुनुपर्छ भन्ने बाटो हिँड्ने? त्यसो भए हामीले संविधानको, कानुनको, सामाजिक मर्यादाहरूको पालना गर्नु जरुरी छ र संवैधानिक, कानुनी र लोकतान्त्रिक विधिबाट समस्याको समाधान खोजिनुपर्छ। मेरो सिफारिसमा थुप्रै कामहरू भएका भन्ने बाहिर हल्ला छ। मैले गरेको सिफारिस बाहिर ल्याइयोस्, पब्लिक गरियोस्, पब्लिक भएको छ भने त्यसलाई हेरियोस्। मैले धेरै विवरण गरेको छु। मैले लिखित सिफारिस गरेको छु, के भाषामा के सिफारिस गरेको छु। मैले संवैधानिक र लोकतान्त्रिक विधिभित्रबाट समाधान खोजियोस् र त्यसअनुसार राष्ट्रपतिजीले कदम चाल्नुहोस्। संविधानको रक्षक र पालक भएको हुनाले यो विषम परिस्थिति र असाधारण परिस्थितिलाई सही संवैधानिक ढङ्गबाट र लोकतान्त्रिक विधिबाट समाधान गर्न कदम चाल्नुहोस् भन्ने मैले सिफारिस गरेँ। यो बिल्कुल ठिक सिफारिस र म सबैसँग आग्रह गर्न चाहन्छु, अब नयाँ परिवेश म सम्पूर्ण राजनीतिक दलहरू र सङ्घ संस्थाहरू, नागरिक समाज लगायत नेपालमा रहेका सम्पूर्ण पक्ष र शक्ति र व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छु, आज राष्ट्रलाई सामान्य अवस्थामा फर्काउनु पर्ने आवश्यकता, आज शान्ति सुव्यवस्थाको पुनः बहाली गर्नुपर्ने आवश्यकता। मैले देखिरहेको छु विभिन्न शक्तिहरूका खेल कसरी भइरहेका छन्, नेपाललाई कसरी कहाँ पुर्याउन खोजिएको छ म देखिरहेको छु। विशेष गरेर नेपाली जनता सजग हुनु जरुरी छ। नेपाली जनताको राष्ट्रियता, राष्ट्रको सार्वभौम सत्ता, खास गरी राष्ट्रियताको मामला र राष्ट्रियतालाई जोगाउनका लागि राष्ट्रिय एकतामा जोड दिन र त्यो एकता हाम्रो शान्तिपूर्ण सामाजिक सद्भावपूर्ण एकताबाट मात्रै सम्भव छ। म फेरि पनि नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, सम्पूर्ण पक्षहरूलाई आह्वान गर्न चाहन्छु, एक ठाउँमा आउँ, बसौँ, छलफल गरौँ, निकास निकालौँ, समस्याको समाधान खोजौँ। समस्या त जसले पनि बल्झाउन सक्छ, समाधान सजिलो छैन। अहिले जे भएको छ यो समाधान होइन, असंवैधानिक अलोकतान्त्रिक बाटोबाट समाधान निस्किँदैन। लोकतान्त्रिक माध्यमबाट र केही मान्छेले 1% भन्दा कम मान्छेले 99% भन्दा बढी मान्छेको इच्छा यही हो भनेर लाद्ने कुरा, यो कुरा ठिक हुन सक्दैन। अहिले प्रहरीका हतियार खोसिएका छन्, गोलीगट्ठा खोसिएका छन्, समाजमा एउटा आतङ्कको परिस्थिति छ। 6000 भन्दा बढी विभिन्न खतरनाक मुद्दाका अभियुक्त वा कैदीबन्दी जेलबाट फरार गराइएको छ र उनीहरू फर्किएका अवस्था छैन। त्यसकारण म कानुन आखिर जिउँदै रहन्छ र त्यसले पछि पनि पछ्याइरहन्छ। जेलबाट बाहिर निस्किएका कैदीबन्दी सबैलाई म जेलमा जान र कानुनी उपचार खोज्न यति बेला यस्तो अवस्थामा राष्ट्रलाई सहयोग पुर्याउन म आग्रह गर्छु। प्रहरीका हात हतियार गोलीगट्ठा खोसेर जसले लिनुभएको छ अहिलेको अवस्थामै बुझाउन म आग्रह गर्न चाहन्छु, नत्र भोलि गएर हात।
हार्दिक न्यानो र जुझारो अभिवादन। कार्यक्रमका अध्यक्ष क्षितिज थेवेज्यू, आदरणीय नेता भानुभक्त ढकालज्यू, मेरा सहयोद्धा युवा इन्चार्ज राजीव पहाडीज्यू, मञ्चमा रहेका सबै नेताज्यूहरू, नेकपा एमालेको अध्यक्ष श्रद्धेय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जेनजी आन्दोलन पछाडि राजीनामा दिएर मुलुकलाई एउटा निकास दिइसके पछाडि आज पहिलो पटक औपचारिक रूपमा युवाहरूको बिचमा र मिडियाको बिचमा बोल्दै हुनुहुन्छ। त्यो भएर आज तपाईँहरू हाम्रो कुरा सुन्ने भन्दा पनि उहाँकै कुरा सुन्न इच्छुक हुनुहुन्छ भन्ने मलाई थाहा छ। उहाँ खाना लगभग खाइसक्नु भएको र हिँड्न थाल्नु भएको भन्ने सूचना आइसकेको छ। यहाँबाट 1.5 किलोमिटरको दूरीमा उहाँ हुनुहुन्छ, 1 किलोमिटर पनि छैन सायद, 500-600 मिटर। र उहाँ आउँदा साथ म यस पछाडि बोल्ने हाम्रो भानु दाई हुनुहुन्छ, जसले भए पनि आउँदा साथ हामीले उहाँलाई नै बोल्न मौका दिन्छौँ, तपाईँहरू उहाँकै प्रतीक्षामा हुनुहुन्छ। एउटा समीक्षा हामीले गर्नुपर्नेछ। जेनजीहरूलाई उचालेर गरिएको यो आन्दोलन जायज थियो कि नाजायज थियो? नयाँ पुस्तालाई उनीहरूको दिमागमा विष भर्न त सजिलो छ, तर त्यो विष हटाएर अमृत पान गराउन अब हामी सक्छौँ कि सक्दैनौँ? हाम्रा पुर्खाले साँचेर सुम्पेर हामीलाई दिएको मुलुक हामीले अरब मुलुकतिर अथवा विभिन्न मुलुकहरूमा आतङ्कवादीहरूले व्यक्ति हत्या गरेका भिडियोहरू हेर्थ्यौँ सोसियल मिडियामा। यसपालि हामीले नेपालमै हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुटी कुटी मारेका दृश्यहरू हेऱ्यौँ, घर जलेका दृश्यहरू, राष्ट्रिय सम्पत्ति जलेका दृश्यहरू। काङ्ग्रेस सत्तामा हुँदा हामी प्रतिपक्ष थियौँ, हामीले बढी आन्दोलन गर्नु भनेर काङ्ग्रेसहरूले हामीलाई के भन्थ्यो भने एमालेको तिनवटा काम ढुङ्गा मुढा चक्का जाम भन्थे। ढुङ्गा मुढा गरेर चक्का जाम गर्ने कुरा पनि नेपाली समाजले स्वीकार्न थिएन। तर आज सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद जलेको छ, राष्ट्रपति भवन जलेको छ, गोदावरीको 3000 क्षमताको सभा हल जलेको छ, नगरपालिकाहरू जलेका छन्, वडा कार्यालयहरू जलेका छन्। एमालेसँग जोडिएका प्रतिनिधिहरूले जितेका अधिकांश ठाउँ जलेका छन्। 150 भन्दा बढी हाम्रा नेताहरूको घर जलेको छ, एमालेको मात्रै हजारौं व्यक्तिको घर जलेको छ। यो कसको डिजाइनमा भयो? अन्तर्राष्ट्रिय शक्तिले सिर्जना गरेको डिप स्टेटको अवधारणा के हो? नेपालमा त्यसलाई कसरी लागू गर्न खोजियो? तिमीहरू मेयर बन्नको लागि, तिमीहरू मन्त्री प्रधानमन्त्री बन्नको लागि विदेशीद्वारा सोर्सको व्यवस्थापन गरेको फाउन्डेसनका मेम्बर बनेर, विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ, यहाँ यो पङ्क्ति छ, यहाँ महेश बस्नेत छ। यो पुरा हुने छैन। हिजो झुक्काएर गरौँ, अब जनता सचेत भइसके। अहिले पनि तिमीहरूले दर्जनौ सोसियल नेटवर्क चलाएका छौ, अहिले पनि ड्रोनबाट बम हान्ने फुर्ती लाउँछौ।